सोसल मिडियामा देखिने इमेजहरू रियल हो कि एआई जेनेरेटेड हो भनेर छुट्याउन गाह्रो परिरहेको छ भने यो भिडियो तपाईँको लागि हो। अहिले ओपन एआई, गुगल जस्ता एआई जायन्ट्सहरूले आफैले भेरिफिकेसन टुल्सहरू दिएका छन्, जसले रियल हो कि एआई हो भनेर भेरिफाई गरिदिन्छ। तर त्योभन्दा पनि बेटर अप्सन हामी तपाईँलाई दिँदैछौँ। यो हो हाइभ मोडरेसन भन्ने टुल, जसले विभिन्न एआई टुल्सहरूको साथै एआई इमेज डिटेक्सन टुल पनि दिन्छ। यो टुल प्रयोग गर्नको लागि सर्वप्रथम तपाईँले आफ्नो ब्राउजरमा गएर हाइभ मोडरेसन भनेर सर्च गर्नुहोस्। यो सर्च गरिसके पछाडि तपाईँले जुन यो फर्स्ट वेबसाइट देख्नुहुन्छ, त्यसमा तपाईँले यहाँ तल एआई जेनेरेटेड कन्टेन्ट डिटेक्सन भनेर देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। रियल र फेक के हो म छुटाउन सक्छु भनेर उनीहरूले चाहिँ दावा गर्छ। सो हामी तल जाउँ, यो मोडललाई एक्सनमा देख्नको लागि "See our model in action" भन्नेमा क्लिक गरौँ। यिनीहरूले यहाँ कसरी काम गर्छ भनेर यहाँ देखाइसकेको छ। सो अब हामी यसको लागि अपलोड गरौँ। ब्राउज फाइल्समा जाउँ, फोटो लाइब्रेरीमा जाउँ। सो हामीले यो फोटो चुज गर्छौँ है त। यो फोटो एआईबाट जेनेरेटेड हो कि रियल हो भनेर हामी हेरौँ है त। यसले लोड गर्दैछ। अब यसको अनुसार यो चाहिँ एआई जेनेरेटेड र डिपफेक कन्टेन्ट हो भनेर भनेको छ। सो अब केबाट बनाएको भन्दैछ भन्दाखेरि जेमिनाई 3बाट बनाएको भनेर 99.9% यसले चाहिँ ग्यारेन्टी दिएको छ। र त्यो 99 होइन, 100 हो, किन भन्दा यो इमेज मैले जेमिनीको 3.0 मोडल युज गरेर मैले बनाएको हो। अर्को एउटा इक्जाम्पल हामी हेर्छौँ, जुनमा चाहिँ रियल इमेज हामी युज गरेर हेर्छौँ है त। यो मन्दिरको इमेज हामी हेरौँ है। यो इमेजलाई पनि उसले चेक गर्दैछ, अब रियल हो कि एआई हो भनेर उसले बताउँछ है हामीलाई। ओके, सो यो इमेज चाहिँ AI generated or deepfake content होइन, 0.7% मात्रै चान्स छ भनेर उसले भनेको छ। 1.6% एडोब फायरफ्लाईले बनाएको हुनसक्छ भनेर भनेको छ। बाँकी सबै चाहिँ यसले चाहिँ यो रियल फोटो नै भनेको छ र यो रियल फोटो नै हो। सो यसरी नै तपाईँले पनि देखिरहेको इमेज रियल हो कि एआई हो भनेर छुट्याउन सक्नुहुन्छ। Thank you.